हाई एभ्रिवान, विभिन्न टेक्निकल भिडियोहरू सजिलै पाउनको लागि टेक्निकल कुरो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला। नमस्कार, टेक्निकल कुरोमा तपाईलाई स्वागत छ। म हुँ जीवन धिताल। आजको इन्टरनेट युगमा तपाई हामी जस्ता प्राय व्यक्तिहरूले मोबाइलमा फेसबुक म्यासेन्जर प्रयोग गर्छौँ नै, चाहे त्यो कुनै पनि व्यक्ति, कुनै पनि साथीभाइ अथवा फ्यामिली मेम्बरसँग रमाइलो च्याटिङको लागि होस् अथवा कुनै पनि व्यक्ति अथवा साथीभाइहरू अथवा हुनसक्छ फ्यामिली मेम्बरसँग महत्त्वपूर्ण कुराकानी गर्नको लागि होस्। यदि तपाईँ पनि फेसबुक म्यासेन्जरबाट तपाईँको फ्यामिली मेम्बर अथवा कुनै पनि व्यक्ति, कुनै पनि साथीभाइहरूसँग महत्त्वपूर्ण कुराकानी गर्नुहुन्छ र उक्त कुराकानी सकिएपछि ती म्यासेजहरू, महत्त्वपूर्ण म्यासेजहरू अरूलाई थाहा नहोस् भनेर डिलिट गर्ने गर्नुहुन्छ भनेदेखि यो भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। यस भिडियोमा म तपाईँहरूलाई फेसबुक म्यासेन्जरमा कुनै पनि व्यक्ति अथवा फेसबुकमा रहेका कुनै पनि साथीहरूसँग सेक्रेट कुरा कसरी गर्ने अथवा हुनसक्छ कुनै पनि महत्त्वपूर्ण कुराहरू उक्त महत्त्वपूर्ण म्यासेजहरूलाई चाहिँ सेक्रेट तरिकाले कसरी दुई व्यक्तिहरूबीच कुराकानी गर्ने भन्ने बारेमा जानकारी गराउनेछु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला र बीचमा कहीँ कतै कन्फ्युज हुनुभयो अथवा बुझ्नु भएन भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। फेसबुक म्यासेन्जरमा रहनुभएको कुनै पनि व्यक्ति अथवा फ्यामिली मेम्बर अथवा कुनै पनि बेस्ट फ्रेन्ड जो पनि हुनसक्छ, कुनै पनि व्यक्तिसँग कुराकानी गर्दाखेरि सेक्रेट तरिकाले कसरी कुरा गर्ने अथवा सर्टेन टाइमपछि अथवा तपाईँले कुराकानी गरिसकेपछि, तपाईँले म्यासेज पठाइसकेपछि अथवा उताबाट आएको म्यासेज पढिसकेपछि उक्त म्यासेजलाई अटोमेटिक फेसबुक म्यासेन्जरकै फिचरबाट कसरी डिलिट गर्ने भन्ने बारेमा जानकारी गराउनेछु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला र ढिलो नगरिकन म यसको बारेमा तपाईँलाई जानकारी गराउनेछु। र त्यसको लागि तपाईँले तपाईँको मोबाइलमा रहेको फेसबुक म्यासेन्जर ओपन गर्नुहोला र फेसबुक म्यासेन्जर ओपन गर्नुभयो भने फर्स्टमा अब तपाईँले यहाँनिर के कुरा ख्याल गर्नुहोस् भने तपाईँले कुन व्यक्तिसँग सेक्रेट कुरा गर्न चाहनुहुन्छ जसले गर्दा उक्त व्यक्तिसँग गरिएको कुरा सर्टेन टाइमपछि फेसबुक म्यासेन्जरबाट अटोमेटिक डिलिट भएर जाओस् भन्ने चाहनुहुन्छ, उक्त व्यक्ति कुन व्यक्ति जोसँग तपाईँ सेक्रेट कुरा गर्न चाहनुहुन्छ उक्त व्यक्तिको प्रोफाइल ओपन गर्नुहोला। र यसरी प्रोफाइल ओपन गर्नुभयो भने तपाईँले यस्तो टाइपको म्यासेज पठाउने ठाउँ देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले नर्मल म्यासेजहरू पठाउन सक्नुहुन्छ र तपाईँले सेक्रेट कुराकानी गर्नको लागि तपाईँले यहाँनिर माथि देख्न सक्नुहुन्छ I button, यसमा टच गर्नुहोला। तपाईँले कुन व्यक्तिसँग सेक्रेट कुराकानी गर्न चाहनुहुन्छ उक्त व्यक्तिको प्रोफाइल ओपन गरेर म्यासेन्जरबाट तपाईँले चाहिँ यहाँनिर आई बटनमा टच गर्नुभयो भने यस्तो देख्न सक्नुहुन्छ। र अलिकति तल जानुभयो भने तपाईँले यहाँनिर गो टु सेक्रेट कन्भर्सेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गर्नुभयो भने अब तपाईँ र उक्त व्यक्तिहरूबीच भएको कुराकानी सेक्रेट रहन्छ। तर त्यसको लागि तपाईँले यहाँनिर तल देख्न सक्नुहुन्छ टाइमर, टाइमर आइकनमा यसरी टच गर्नुभयो भने अब तपाईँले उक्त व्यक्तिलाई पठाएको म्यासेज अथवा तपाईँले तपाईँको साथी अथवा बेस्ट फ्रेन्ड अथवा फ्यामिली मेम्बर कसैलाई पठाएको म्यासेज कति समयपछि अटोमेटिक डिलिट हुने बनाउन चाहनुहुन्छ त्यो तपाईँले चुज गर्नुपर्ने हुन्छ। र त्यसको लागि तपाईँले यहाँनिर टाइम देख्न सक्नुहुन्छ, 5 सेकेन्ड, 10 सेकेन्ड, 30 सेकेन्ड, त्यसै गरी यहाँनिर विभिन्न टाइमहरू छ, एक दिनसम्मको लागि छ र तपाईँले तपाईँको आवश्यकता अनुसार टाइम सेट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउन 10 सेकेन्डको टाइम सेट गर्छु। तपाईँले चाहिँ तपाईँको आवश्यकता अनुसार 30 सेकेन्ड, 2 मिनट, 5 मिनट, एक दिनसम्मको सेट गर्न सक्नुहुन्छ। र मैले 10 सेकेन्ड सेट गरेर अब यहाँनिर मैले म्यासेज लेखेँ भनेदेखि HELLO hello भनेर मैले यसरी पठाएँ भनेदेखि अब यो म्यासेज 10 सेकेन्डपछि अटोमेटिक डिलिट भएर जान्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर टाइम चलिरहेको छ, यहाँनिर 3 सेकेन्ड, 2 सेकेन्ड, 1 सेकेन्ड गर्दै 10 सेकेन्ड भयो भने यहाँनिर यो हेलो लेखेको अटोमेटिक डिलिट भएर जान्छ। र अब यसै तरिकाले तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। र यदि तपाईँले म्यासेज पठाउने व्यक्ति चाहिँ अनलाइन हुनुहुन्न, सेक्रेट कुरा गर्न चाहेको व्यक्ति अनलाइन हुनुहुन्न भने यो म्यासेज उहाँले हेर्न सक्नुहुन्छ। तपाईँको फेसबुक प्रोफाइलबाट, तपाईँको म्यासेन्जरबाट डिलिट भए पनि यो म्यासेज हेर्ने व्यक्ति अनलाइन हुनुहुन्न भनेदेखि त्यो उहाँले म्यासेज हेरेपछि मात्र 10 सेकेन्ड काउन्ट हुन्छ र उहाँले म्यासेज हेरिसकेपछि मात्र 10 सेकेन्डमा डिलिट हुन्छ। जस्तो कि तपाईँले यही तरिकाले विभिन्न टाइमरहरू यहाँनिर सेट गर्न सक्नुहुन्छ। टाइमरमा गएर तपाईँले यहाँनिर तपाईँलाई आवश्यक पर्ने 10 सेकेन्ड, 20 सेकेन्ड, 5 मिनट, 10 मिनट अथवा 30 मिनट, 1 घन्टा यसरी सेट गर्नुहोला। र यसरी सेट गरेर म्यासेज पठाउनु भयो भने अब तपाईँले कुन व्यक्तिसँग सेक्रेट कुरा गर्न चाहनुहुन्छ उक्त व्यक्तिसँग भएको सम्पूर्ण म्यासेजहरू तपाईँको म्यासेन्जरबाट अटोमेटिक तपाईँले सेट गरेको टाइमपछि अटोमेटिक डिलिट भएर जान्छ। यो तरिकाबाट तपाईँले च्याट गरिसकेपछि एउटा एउटा म्यासेज डिलिट गर्नुपर्ने झन्झटबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। यति कुरा गर्दाखेरि तपाईँहरूलाई चाहिँ के कन्फ्युजन होला भनेदेखि यदि म्यासेज पठाउने उताको व्यक्ति चाहिँ अनलाइन छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ म्यासेज 10 सेकेन्डमा डिलिट हुन्छ भने उताको व्यक्तिले कसरी म्यासेज हेर्छ अथवा उसले हेर्न पाउँदैन भनेर पनि तपाईँको मनमा जिज्ञासा जाग्न सक्छ। उताको व्यक्ति जसलाई तपाईँले म्यासेज पठाउनुहुन्छ उक्त व्यक्ति अनलाइन हुनुहुन्न भनेदेखि त्यस्तो अवस्थामा त्यो व्यक्तिले तपाईँको अनलाइनमा आएर तपाईँको म्यासेज हेरेपछि मात्रै 10 सेकेन्ड काउन्ट हुन्छ र म्यासेज हेरिसकेको छ भने 10 सेकेन्ड अथवा तपाईँले सेट गरेको 30 सेकेन्ड, 1 मिनट, 2 मिनट, 5 मिनट जति टाइम सेट गर्नुहुन्छ त्यति टाइमपछि म्यासेज म्यासेज सिन भइसकेपछि मात्र त्यो म्यासेज म्यासेन्जरबाट अटोमेटिक डिलिट भएर जान्छ। अब तपाईलाई लाग्ला कि नर्मल कन्भर्सेसनमा कसरी जाने अथवा पहिलाको कन्भर्सेसनमा कसरी जाने, तपाईको चाहिँ पहिला के के कुरा गर्नुभएको थियो त्यो कन्भर्सेसनमा कसरी जाने भनेर तपाई चाहनुहुन्छ भनेदेखि त्यस्तो अवस्थामा तपाईले यसरी ब्याक गर्नुहोला र ब्याक गर्नुभयो भने यहाँनिर तपाई देख्न सक्नुहुन्छ अघि जुन व्यक्तिसँग तपाई सेक्रेट कुरा गर्नुभएको थियो त्यही व्यक्तिको प्रोफाइलमा तपाई जानुहोला र यो आई बटनमा टच गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ गो टु रेगुलर कन्भर्सेसन, यसमा टच गर्नुभयो भने अब यहाँनिर त्यो व्यक्तिसँग तपाईको साथीसँग भएको नर्मल कुराकानी, जो कुराकानी चाहिँ महत्त्वपूर्ण छैन, सेक्रेट आवश्यक छैन भनेदेखि ती म्यासेजहरू, पुराना म्यासेजहरू तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तर जब तपाईले यसरी यहाँनिर सेक्रेट कन्भर्सेसन सुरु गर्नुहुन्छ त्यस्तो अवस्थामा तपाईले पुरानो म्यासेजहरू, पहिला भएको नर्मल म्यासेजहरू देख्न सक्नुहुन्न र अब तपाईले यसरी फर्स्टमा टाइम सेट गर्नुहोला र त्यसपछि मात्रै म्यासेज पठाउनुहोला। तपाईलाई भिडियो मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सिनुहोला र साथीभाइहरूमा सेयर गर्न नबिर्सिनुहोला। भिडियोमा कहीँ कतै कन्फ्युज हुनुभयो, केही कुरा बुझ्नु भएन भनेदेखि कमेन्ट गरेर कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ र आउने दिनहरूमा यस्तै किसिमका विभिन्न युजफुल टेक्निकल भिडियोहरू पाउनको लागि टेक्निकल कुरो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला। अर्को भिडियोमा अर्को कुनै टपिक लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि छुट्टिन चाहन्छु। जय नेपाल।